हिसाबले हामी अगाडि बढौँ। प्रशिक्षण दिइसकेपछि बेला बेला आएर तपाईँहरूले मोनिटरिङ पनि गरिदिनु। यो विमानस्थलको बारेमा चर्चा छ, कहिलेकाहीँ कमजोरी पनि होला। 1 घन्टा 2 घन्टा भइसक्यो ब्याग आउँदैन भन्छ। तल ब्याग पर्खिरहँदाखेरि पनि उसलाई के लाग्छ भने धेरै समय पर्खेको जस्तो ठान्छ, धेरै समय पर्खेको हुँदैन। तर त्यो देश कस्तो छ भन्ने कुरा त्यसका इन्ट्री पोइन्टहरूले देखाउँछ, विमानस्थलले देखाउँछ। अरू तल हाम्रा चाहिँ बाई रोड अन्यत्र ठाउँका कर्मचारी साथीहरूको भन्दा तपाईँहरू अलिकति राम्रो ठाउँमै हुनुहुन्छ भन्ने पनि ठान्नु पर्यो। अब कर्मचारीको व्यवहार भनेको उहाँको चाहिँ नि बसाइ कस्तो छ, कसरी बसेकै कुर्सीमा निदाउनु भएको छ होइन, निदाएर मस्ती चित्तले कोही निदाउनु भएको छ, कोही फेसबुक माथि आकाशतिर हेरेर चाहिँ हेर्नु भएको छ। त्यहाँ हजारौँको सङ्ख्यामा हाम्रो नेपाल सरकारका विभिन्न निकायका कर्मचारी साथीहरू कार्यरत हुनुहुन्छ। पर्यटन मन्त्रालय अन्तर्गतका, गृह मन्त्रालय अन्तर्गतका, त्यस्तै अर्थ मन्त्रालय अन्तर्गतका, रक्षा मन्त्रालय अन्तर्गत विशेष गरी हुनुहुन्छ। अरू कतिपय स्वयंसेवी साथीहरू पनि हुनुहुन्छ होला, निजी क्षेत्रका पनि हुनुहुन्छ। पक्कै पनि कर्मचारी साथीहरूको, सुरक्षाकर्मी साथीहरूको कोणबाट हेर्दा जति सेवा सुविधा यहाँहरूले विमानस्थलको हिसाबले पाउनुपर्ने थियो होला, अरू देशका विमानस्थलमा काम गर्ने कर्मचारीको तुलनामा त्यति पक्कै पनि छैन। तर त्यसको बावजुद पनि यहाँहरू मध्यरातसम्म, अझै झन्डै बिहानसम्म पनि 24 घन्टा भनौँ यहाँ सेवा दिइरहनु भएको छ। अवश्य पनि त्यस्तो अवस्थामा केही मानवीय कमजोरीहरू हुनु त्यति ठुलो कुरा चाहिँ मैले ठान्दिनँ। त्यसैले यो प्रतिकूलताका बिचमा पनि व्यक्तिगत अपेक्षाहरू सम्पूर्ण रूपमा यहाँहरूको पुरा नहुँदा नहुँदै पनि जनतालाई, नागरिकलाई, देश विदेशका सबै यात्रुहरूलाई जसरी तपाईँहरूले सेवा प्रदान गर्नुभएको छ, म त्यसको मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। नेपालीहरू हामी एउटा संस्कृतिले नै असाध्यै एउटा सद्भाव राख्ने, मेलमिलाप गर्ने, नरमपन भएका नै हामी ठानिन्छौँ। किनकि हाम्रो पूर्वीय सभ्यताले त्यही सिकाएको छ। गौतम बुद्ध जन्मेको मुलुक हो, उहाँको शिक्षा दीक्षाले पनि हामीलाई त्यही सिकाएको छ। त्यति मात्रै होइन, गौतम बुद्धभन्दा धेरै पहिलेका कालदेखि हाम्रा हिमाली पहाडी ठाउँहरूमा, तराईका फाँटहरूमा ध्यान गर्ने, दर्शनहरूको अन्वेषण गर्ने, सिद्धान्तहरू निर्माण गर्ने ऋषिमुनिहरूको पनि जुन शिक्षा दीक्षा हामीलाई छ, त्यसले अहिंसाको, शान्तिको, मेलमिलापको पाठ नै हामीलाई सिकाएको हो। आखिर त्यसका सन्तान हामी हौँ, त्यसका उत्तराधिकारी हामी हौँ भनेपछि हामीमा अवश्य पनि त्यसका गुणहरू आएका छन्। तर त्यति हुँदाहुँदै पनि यो विमानस्थलका बारेमा अनेक टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। हामीले एउटा बैठक गर्ने विमानस्थलको सुधारको निम्ति भनेर अघिल्लो दिन साँझ, भोलिपल्ट बेलुका त्यो मिटिङ थियो, साँझ मिटिङ थियो। अघिल्लो दिन साँझ अलिक ढिलो ढिलो झन्डै 9-10 बजीतिर मैले मेरो फेसबुकमा भोलि हामी यस्तो मिटिङ गर्दैछौँ, तपाईँहरूका केही सुझाव छन् कि भनेर पब्लिकली लेखेको थिएँ। यति धेरै सुझावहरू आए। त्यो सुझाव केलाउन दुईजना साथीहरूलाई बिहानदेखि मैले फुल टाइम काम यो मिटिङमा बेलुका आउँदासम्म पनि केलाउन सकिएको थिएन। झन्डै 6000 भन्दा बढी सुझावहरू थिए। भनेपछि मान्छेको चासो कस्तो रहेछ त भन्ने कुरा त्यसबाट देखिन्छ। ती सबै सुझावहरू यथार्थपरक थिए मलाई त्यस्तो लाग्दैन। मान्छेले आफ्नो देखेको सुनेको भन्ने हो, कतिपयले सुनेको आधारमा पनि भन्छन्। एउटा सुनेको आधारमा भन्ने यो विमानस्थलको बारेमा चर्चा छ, कहिलेकाहीँ कमजोरी पनि होला। 1 घन्टा 2 घन्टा भइसक्यो ब्याग आउँदैन भन्छ। अनि कतिपय प्यासेन्जरहरूलाई, कतिपय विदेशीहरूलाई पनि मैले भन्छु, तपाईँको ठुलो अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेनबाट झरिसकेपछि, इमिग्रेसनमा क्लियरेन्स गरिसकेपछि, पासपोर्ट सबै क्लियरेन्स गरेर तपाईँलाई बाहिर जुन अराइभलमा जान दिन्छ अथवा ब्यागेज आउने ठाउँसम्म दिन्छ, बेल्टसम्म, त्यहाँसम्म पुग्न तपाईँलाई कति टाइम लाग्छ भन्दा 45 मिनटदेखि 1 घन्टा लाग्छ, यदि फास्ट भयो भने पनि। त्यो त हामीले नै भोगेका छौँ नि, कति एयरपोर्टहरूमा कति लामो भिड हुन्छ इमिग्रेसनमा। अनि मैले भने हाम्रो एयरपोर्टमा कति लाग्छ भन्दा बढीमा 15 देखि 20 मिनटमा हामी चाहिँ झन्डै ब्यागेज लिने ठाउँसम्म आइपुग्छौँ। त्यति बेला ब्याग आइस नसकेको हुनसक्छ। अनि मान्छेले के ठान्छ भने ऊ चाहिँ मानौँ न अमेरिकाबाट, ब्राजिलबाट यात्रा गरेर आएको छ भने कति ठाउँमा ऊ ट्रान्जिट भएर आएको छ, 15 घन्टा 16 घन्टा फ्लाइटमा ऊ आएको हुन्छ, उसको टाइम जोन चाहिँ मिलेको हुँदैन, प्लेनमा बस्दा बस्दा थाकेको हुन्छ, निन्द्रा लागेको हुन्छ। उसले अनि त्यो तल ब्याग पर्खिरहँदाखेरि पनि उसलाई के लाग्छ भने धेरै समय पर्खेको जस्तो ठान्छ उसले। धेरै समय पर्खेको हुँदैन, तर उसलाई त्यस्तो महसुस हुन्छ र उसले यति बसेँ यति बसेँ कि ब्यागै आएन भन्छ। तर सामान्यतया ऊ बसेको 15-20 मिनट हुन्छ होला सायद, त्योभन्दा बढी त हुँदैन। यस्ता ढङ्गले पनि टिप्पणीहरू आएका छन्। त त्यसरी आएका टिप्पणीलाई पनि हामीले सकारात्मक ढङ्गमै ल्याउँ। त्यसको मतलब के हो भने अझै हाम्रा चाहिँ यात्रुहरूलाई कति छिटोभन्दा छिटो उहाँहरूको लगेज हामीले दिन सक्छौँ त, त्यसबाट हाम्रो सेवालाई सुधार्नुपर्ने देखिँदो रहेछ। मलाई लाग्छ टाइमको हिसाबले त्यति धेरै टाइम हाम्रोमा लाग्दैन, तर मान्छेले त्यो फिलिङ गरेका छन्, उसको मनोविज्ञान त्यस्तो बनिरहेका छ र त्यसमा हामीले केही सुधार्नुपर्ने हुनसक्छ। त्यस्तै अन्य सबैभन्दा धेरै आएको त्यो 6000मा सबैभन्दा धेरै आएको कमेन्ट के छ भने विमानस्थलमा काम गर्ने सुरक्षाकर्मी कर्मचारी साथीहरूको अलिकति व्यवहार राम्रो छैन। अधिकांशको सुझावहरू त्यसमा केन्द्रित छन्। म तपाईँहरूलाई यत्तिकै कुनै तथ्य प्रमाण बिना त्यो आरोप लगाउन चाहन्न, त्यस्तो होला भनेर पनि म भन्न चाहन्न, तर पब्लिकले त्यो फिलिङ गरेको छ। किन त्यस्तो भयो? हाम्रो कर्मचारी साथीहरू आफ्नो ड्युटीमा छैनन् कि? अलिक उहाँहरूको हाउभाउ पोजिटिभ देखिएन कि? उहाँहरूको चाहिँ उज्यालो अनुहार देखिएन कि? आतिथ्यता दिने देश भएको हुनाले अतिथिको सत्कार गर्दाखेरि निभाउनु पर्ने न्यूनतम कर्तव्य हामीले पुरा गरेनौँ कि? यस्तै यस्तै कारणले त्यो हुनसक्छ। त्यसो भने हामीले सल्लाह गऱ्यौँ, एउटा तालिम गरौँ सबैलाई। यहाँहरूले यस्तो तालिम पक्कै पनि पहिले पनि लिनुभएको होला, दोहोरिन सक्छ, केही फरक पर्दैन। हामी फेरि यहाँ विशेष गरी हाम्रो प्रशिक्षक साथीहरू दुईजना आरसीजी सुदनजी हुनुहुन्छ, उहाँहरू हजारौँ हजारौँ यस्तो तालिम गर्दै हिँड्नुभएको साथीहरू देश विदेशमै प्रख्यात हुनुहुन्छ तालिमको लागि। एयरपोर्ट विशेषको निम्ति हाम्रो के हुनसक्छ त? किनभने हामी पर्टिकुलरली एयरपोर्टमा यो तालिम गर्दैछौँ भने एयरपोर्ट विशेषमा हाम्रा कर्मचारी सुरक्षाकर्मी साथीहरूको सकारात्मक सोच कसरी विकास गर्न सकिन्छ, यहाँहरूले पनि त्यस विषयमा ज्यादा केन्द्रित भएर गर्नुहुन्छ जस्तो मलाई लाग्छ। मेरै जीवनमा यस्तो तालिमले केही प्रभाव पारेको छ। मलाई मान्छेहरूले जुन ढङ्गले टिप्पणी गर्थे, यस्ता तालिमबाट केही न केही त्यसमा म आफैले पनि सुधार भएको महसुस गर्छु, तर अरूले पनि मलाई भन्नुहुन्छ पहिले जस्तो त तपाईँ अलिक हुनुहुन्न भन्छन्, होइन? भने सुधार त हुँदो रहेछ। त्यसैले म अपेक्षा गर्छु कि यो तालिमपछि हाम्रो विमानस्थलका कर्मचारी साथीहरूमा कार्य सम्पादनको सिलसिलामा गुणात्मक ढङ्गले केही परिवर्तन आउँछ भन्ने मेरो अपेक्षा छ। हामी भ्रमण वर्षको पूर्व सन्ध्यामा छौँ साथीहरू। हाम्रो जहिले पनि मान्छेहरूले भन्छन् त्यो देश कस्तो छ भन्ने कुरा त्यसका इन्ट्री पोइन्टहरूले देखाउँछ, विमानस्थलले देखाउँछ, अरू तल हाम्रा चाहिँ बाई रोड आउने इन्ट्री पोइन्टहरूले देखाउँछ। घर कस्तो छ भनेर हेर्दाखेरि किचन र टोइलेट हेर्नु भन्छ, शौचालय हेर्नु भन्छ। घरको मान्छेहरू कतिको ठिक छन् भन्ने कुरा त्यहाँबाट देखिन्छ। भनेको मतलब शौचालय सफा छ कि छैन, किचन सफा छ कि छैन, त्यहाँबाट घरको जाँचिन्छ। देश कहाँबाट जाँचिन्छ भन्दा यस्तै इन्ट्री पोइन्टहरू एयरपोर्टबाटै जाँचिने हो। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु कि हामीले धेरै ठुलो सुधारको अपेक्षा गरेका छौँ। मैले अघि भने तपाईँहरूलाई पर्याप्त सेवा सुविधा पक्कै पनि छैन, त यो पनि सत्य हो। फेरि प्राय त्रिभुवन विमानस्थलमा जानको लागि कर्मचारी साथीहरूको इच्छा हुन्छ, फेरि प्राय मैले त्यस्तो देख्छु। भनेपछि यो अलिकति रोजाइमा परेकै ठाउँ पनि त हो नि। कम सेवा सुविधा त होला अन्यत्रको तुलनामा अथवा अरू दुनियाँका एयरपोर्टहरूको तुलनामा, तर हाम्रो देशको भित्रको कुरा गर्नुहुन्छ भने अलिकति प्राथमिकतामा जान चाहने ठाउँ पनि हो, होइन? हामीलाई नै कति साथीहरूले त्यहाँ पठाइदिनु न पठाइदिनु भन्छन् भने चाहिँ त्यहाँ किन पठाउने भन्छन् त भन्दा अन्यत्रभन्दा अलिकति यहाँ राम्रो होला र त पठाउने भन्ला, दुःख पाउनैका निम्ति त पठाउन भने होइन होला, पक्का पनि केही न केही राम्रै होला र भने होला। भनेपछि अन्यत्र ठाउँका कर्मचारी साथीहरूको भन्दा तपाईँहरू अलिकति राम्रै ठाउँमै हुनुहुन्छ भन्ने पनि ठान्नु पर्यो। अघि एकजना सरले भन्नुभयो नि, हामी त्यस्ता मान्छेहरूलाई सेवा दिएका छौँ। कति अशक्तहरू आउँछन्, अपाङ्गहरू आउँछन्, वृद्ध वृद्धाहरू आउँछन्, बिरामीहरू आउँछन्, एकदमै भिआइपी भिभिआइपीहरू आउँछन्, राष्ट्रपतिहरू, सरकार प्रमुखहरू नेपालको भूमिमा इन्ट्री गर्ने ठाउँ हो यो। कुनै देशको राष्ट्रपति आउँदा हाम्रा यहाँका कर्मचारी साथीहरूको व्यवहारले पक्कै पनि उहाँलाई एउटा पोजिटिभ इम्प्रेसन पर्छ नि। किनभने त्यति संवेदनशील ठाउँमा तपाईँहरू हुनुहुन्छ। सानो मात्रै पनि गल्तीले राष्ट्रको इज्जतको कुरा हुन्छ, एउटा व्यक्तिको ठुलो कुरा होइन, मुलुकको इज्जतको कुरा हुन्छ। तर मुलुकको प्रतिनिधि हो तपाईँहरू, यहाँको हिसाबले व्यक्ति मात्रै हुनुहुन्न, एउटा राष्ट्रको प्रतिनिधिको हिसाबले काम गर्दै हुनुहुन्छ। त्यहाँदेखि म यहाँहरूलाई भन्न चाहन्छु कि हाम्रा चाहिँ सेवा सुविधाहरूमा पक्कै पनि सकारात्मक प्रभाव यो तालिमले दिनुपर्छ। अब मैले धेरै दुनियाँका ठुल्ठुला कार्यालयमा गएर पनि भिजिट गरेँ, कसरी त्यहाँको कर्मचारीहरूको पर्फर्मेन्स बढिरहेका छ भन्दा यस्ता तालिमहरूले पनि पर्फर्मेन्स बढाएको देखिन्छ। कतिपय अफिसमा त टिफिन टाइममा 15 मिनट मेडिटेसन गराउँछ, 15 मिनट चाहिँ एकै ठाउँ बसेर हलमा मेडिटेसन गर्ने अनि टिफिन टाइमको अरू टाइम चाहिँ खाजासाजाको निम्ति युज गर्ने, त्यस्तो पनि देखिन्छ। भोलि आवश्यक पऱ्यो भने हामी त्यो मोडलमा पनि जान सकिन्छ। 1 घन्टा टिफिन टाइम हुन्छ भने 15 मिनट हामी सँगै बसेर मेडिटेसन गर्न सकिन्छ। कतिपय ठाउँमा सँगै डान्स गर्छन् हलमा बसेर 15 मिनट गीत लाउँछन्, डान्स गर्छन्। त्यसले केही न केही मान्छेमा स्फूर्ति ल्याइरहेको छ, मान्छेमा चाहिँ पोजिटिभ थिङ्किङ विकास गरेका छन्। यस्ता उपायहरू हामीले अवलम्बन गर्दै जाउँ। अनुशासन खास गरी एयरपोर्टमा काम गर्ने साथीहरूको सबभन्दा धेरै चाहिन्छ। बाहिर सडकमा काम गर्नेको एक दुईवटा मिस्टेकले त्यति ठुलो असर गर्दैन, तर त्यहाँ त्यस्तो पनि कमेन्टहरू आएका छन्, त्यो हो कि होइन म एक्ज्याक्ट कसैलाई त्यो भन्नु सक्दिनँ, चाहन्न पनि। कर्मचारीहरू चाहिँ नि खैनी खाइराखेको, पान खाइराखेको, सुपारी चपाइराखेको यस्तो, अनि एउटा टेबल र अर्को टेबल गफ गरेर बसेको छ यस्तो, पत्रिका पढेर बसेको छ यस्तो, फेसबुक हेरेर बसेको छ यस्तो, यस्ता पनि टिप्पणी छन् है। हो कि होइन मलाई थाहा छैन, तर हो भने हामी कमसेकम अफिसको ड्युटी बसेको ठाउँमा चाहिँ यो नगरौँ, होइन। सुरक्षाकर्मी साथीहरू तनक्क दिएर बस्नुपर्ने ठाउँमा मोबाइलमा गफ गरिरहेको पनि भन्ने छ है त्यहाँ कमेन्टहरू। टिफिन टाइममा यहाँहरूका मोबाइलको रेस्पोन्स सबै टिफिन टाइममै हुनु पऱ्यो, साइलेन्टमा राख्नु पऱ्यो, फ्लाइट मोडमा राख्नु पर्यो र 1 घन्टा जुन हाम्रो टिफिन टाइम हुन्छ होला, त्यो टाइममा यहाँहरूले आफ्ना कल ब्याक गर्नुपर्ने, इमर्जेन्सीहरू छ भने सोधपुछ गर्नुपर्ने, फेसबुक चलाउनु पर्ने, केही मेसेन्जर अथवा चाहिँ रेस्पोन्स गर्नुपर्ने छ त्यो बेला गर्नुपर्ने। र ड्युटी आवरमा र ड्युटी बसेको ठाउँमा चाहिँ यस्ता कुराहरू अलिकति हामी नोटिस गर्छौँ अब भन्ने यहाँहरूलाई म भन्न चाहन्छु। मलाई थुप्रै कर्मचारीहरूको फोटोहरू मित्रहरूले पठाएका छन्, यहाँको कर्मचारी। म अहिले तपाईँहरूलाई यो चाहिँ देखाउँदिनँ, म यहाँको हाम्रो प्रमुख साथीलाई दिउँला, होइन, उहाँ कर्मचारी साथीहरू को हो नोटिस गर्नु होला, म तपाईँलाई दिन्छु, किन सबैको अगाडि त्यस्तो सार्वजनिक नगर्नु। ड्युटीमा भएको कर्मचारीको व्यवहार म भनेको उहाँको चाहिँ नि बसाइ कस्तो छ, कसरी बसेकै कुर्सीमा निदाउनु भएको छ, होइन, निदाएर मस्तीचित्तले कोही निदाउनु भएको छ, कोही फेसबुक माथि आकाशतिर हेरेर चाहिँ हेर्नु भएको छ, त्यस्ता फोटोहरू मसँग छन्। ती को कर्मचारी साथी हुन् त्यहाँले नोटिस गर्नु होला। एकपल्ट उहाँलाई सचेत गर्नु पऱ्यो, सुध्रेन भने उहाँको अन्त कुन ठाउँ हो त्यहीँ पठाउनु पऱ्यो। यहाँ एयरपोर्टमा चाहिँ त्यस्तो हुँदैन। यहाँ कुनै पनि दाग लागेको, कुनै पनि निकायले छानबिनमा राखेको कर्मचारी यहाँ हुन सक्दैन। अख्तियारले छानबिन गरे होला, अदालतले छानबिन गरेको होला, कुनै अर्को निकायले छानबिन गरे होला, छानबिनमा बसेको अथवा कुनै त्यस्तो कमेन्ट भएको कर्मचारी एयरपोर्टमा हुनु हुँदैन। राम्रो कर्मचारीहरू नै यसमा आउनु पर्यो। त्यो कुरा म यहाँहरूलाई ती फोटोहरू पनि दिन्छु। हाम्रो सिसिटिभीमा यहाँहरू सबै निगरानीमा हुनुहुन्छ। प्यासेन्जर मात्रै निगरानीमा छैन, अरू मात्रै निगरानीमा छैन, सुन तस्करी गर्ने मात्रै निगरानीमा छैन, हामी सबै निगरानीमा छौँ सिसिटिभी। त्यो सिसिटिभीको नियमित त्यसको विश्लेषण हुनुपर्छ, त्यसको रिपोर्टहरू हामीले बनाउनुपर्छ। आवश्यक पऱ्यो भने थप सिसिटिभीहरू थप्ने भनेर हामीले भनेकै छौँ। रेगुलर प्रोसेसबाट हाम्रो एयरपोर्टको सरसफाइ त्यति राम्रो भएन भनेर सम्भवतः हामीले आउटसोर्सिङ गरेका छौँ। आउटसोर्सिङ गर्ने कम्पनीले पर्याप्त मान्छेहरू यहाँ खटाउनुपर्छ। आउटसोर्सिङ गरेर हामीसँग पैसा टन्न लिने, उसलाई पुगेको छैन होला, तर हाम्रो परिभाषामा टन्नै दिएका छौँ नि त, हामीले चाहिँदो मात्रामा दिएका छौँ, उसलाई त पुगेन होला, तर उसले पनि त हामीसँग सम्झौता गरेको छ नि त, यति पैसा भए पुग्छ भनेर सम्झौता गरेको छ नि त। तर भने जति स्टाफहरू नखटाउने, कामदारहरू नखटाउने र रेगुलर सरसफाइ नहुने हो भने म भन्न चाहन्छु कि त्यस्तो आउटसोर्सिङ क्यान्सल गरेर अर्कोसँग गर्नुपर्छ। किनभने यहाँ धेरै कम्पनी छन् यस्ता काम गर्न चाहने, एउटैलाई दिनुपर्छ भन्ने छैन। उसको पर्फर्मेन्स हामीले हेर्नु पर्यो, हामीलाई चाहिएको सर्भिस उसले दिएको छ कि छैन। जब हामीले पैसा पे गरेका छौँ भने उसले हाम्रो सर्भिस हामीलाई दिनु पर्यो नि त, त्यो हो नि त आउटसोर्सिङ त। त्यसैले ती कुरा पनि यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ। र अरू कर्मचारी साथीहरूको बानी व्यवहारमा अर्को 2-4 महिनापछि हाम्रो इमिग्रेसन सिस्टम अलिक धेरै सुधार आउँदैछ। हाम्रो अध्यागमन विभागले त्यसमा काम गरिरहेको छ। उहाँहरूसँग एक दुईपल्ट हामीले बसेर उहाँहरूको प्रेजेन्टेसन हेरेका छौँ। यस हिसाबले हामी अगाडि बढौँ। खानाको क्वालिटी, त्यसको मूल्य, त्यो फेरि अर्को च्याप्टर छ, कुनै बेला फेरि हामी त्यसमा छलफल गरौँला। आज त्यो हाम्रो विषय होइन, तर यी अनेक विषयहरू यहाँ सम्बन्धित छन् सुधारको लागि। 2020 को भ्रमण वर्षलाई मनन गर्दै यहाँहरूले 5 दिनसम्म हामी यहाँ बस्छौँ। अघि हाम्रो एयरपोर्टको चिफ साहबले भन्दै हुनुहुन्छ, हाम्रो कार्यक्रममा पनि छ। यो सकेपछि एउटा फेरि केही समयको तयारीपछि हामी यहाँ चल्ने ट्याक्सी ड्राइभरहरूलाई पनि तालिम दिने भनेको छौँ। त्यो तालिम हामीले दिन्छौँ, उहाँहरूलाई पनि सिकाउँछौँ प्यासेन्जरहरूलाई कसरी सही गन्तव्यमा पुर्याउने, सही ढङ्गले सेवा कसरी दिने, अलिकति भाषाको पनि इङ्ग्लिस भाषा टाक्करटुक्को भए पनि बोल्नु पर्यो होइन, भनेको ठाउँसम्म पुर्याउने रेस्पोन्स त गर्न सक्नु पर्यो भनेपछि त्यो खालको तालिम ट्याक्सी ड्राइभरहरूलाई, अरू हाम्रो चाहिँ सवारी साधन चलाउने साथीहरूलाई पनि हामीले गर्छौँ। र यति भनिकन म फेरि एकपल्ट यो कार्यक्रमको शुभकामना भन्न चाहन्छु। आयोजक हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयलाई धन्यवाद भन्न चाहन्छु समयमै यो कार्यक्रम आयोजना गर्नुभएकोमा। साथै हाम्रो प्रशिक्षक साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले प्रशिक्षण दिइसकेपछि बेला बेला आएर तपाईँहरूले मोनिटरिङ पनि गरिदिनु होला। तपाईँहरूको प्रशिक्षण अनुसार भएको छ कि छैन भनेर हाम्रो कार्यालय प्रमुख साथीहरूसँग कोअर्डिनेसन गरिकन छड्के जाँच पनि गरिदिनु होला। तपाईँहरूको प्रशिक्षणमा व्यवहारमा त्यो आएको छ कि छैन भनेर हेर्नु पनि पर्यो हामीले, होइन? त्यस हिसाबले अगाडि बढौँ। र म सबै मित्रहरूलाई यसमा सक्रियता साथ भाग लिँदै यसबाट आउने आउटपुटबाट हाम्रो एयरपोर्टमा ठुलो क्रान्तिकारी परिवर्तन हुने अपेक्षा मैले गरेको छु। पत्रकार साथीहरू यहाँ बिहानै तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पक्कै पनि माननीय मन्त्रीज्यूले भन्नुभए अनुसार तुलनात्मक रूपमा विभिन्न सुविधाहरूमा अझै।